दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 फागुन 5 गते भोलि नेपाली सेनाको स्थापना दिवसको 260औं वर्षगाँठ। नेपाली सेनाको स्थापना भएको 260 वर्ष बितेछ। 260 वर्षसम्म नेपालको राष्ट्रियताको सवालमा नेपाली सेनाले के कति उल्लेख्य कामहरू गर्न सक्यो भन्ने कुरा स्वयं नेपाली सेनाले आत्ममूल्याङ्कन गर्नुपर्ने विषय हो। नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा नेपाली सेनाले लड्दै लडेन भन्न सक्ने कसैले पनि अवस्था छैन। तथापि के लडियो, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकियो कि सकिएन भन्ने कुरा नेपाली सेनाका वर्तमान बहालवाला पदाधिकारीहरूले आत्मविश्लेषण गर्नुपर्ने अवस्था छ। नेपालको राष्ट्रियता सुरक्षित छ कि छैन? राष्ट्रियता सुरक्षित भन्नुको मतलब नेपालको सिमाना सुरक्षित छ कि छैन, मुख्य कुरा। सिमानाको सुरक्षा गर्ने काम कसको हो? नेपाली सेनाको हो भन्ने कुरामा कुनै विवाद छैन। नेपाली सेनाको काम नै राष्ट्रिय स्वाधीनताको रक्षा हो। राष्ट्रिय स्वाधीनताको रक्षा यदि हुन सक्दैन भने त्यो देशको सेनाको कुनै काम छैन। यति मात्र भनौँ, 260औं वर्षगाँठ स्थापना दिवसको उपलक्ष्यमा मनाउन गइरहेको सेनालाई सफलता मिलोस्। राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति नेपाली सेनाले आफूलाई अग्रभागमा उभ्याउन सफलता प्राप्त गरोस्। सैन्य मिसनमा अन्य छिमेकी देशहरू बीचमा हुने द्वन्द्वहरूमा सैन्य मिसनको रूपमा संयुक्त राष्ट्रसङ्घले खटाएर पठाउँदा त्यहाँ पनि बहादुरीको कीर्तिमान कायम राख्न सफल भएको नेपाली सेना यो काममा बहादुरी प्रदर्शन गर्दै जाओस् र कीर्तिमानी पनि कायम राख्दै जाओस् भनेर शुभकामना गरौँ। नेपाली सेनाको 260औं वर्षगाँठको उपलक्ष्यमा नेपाली सेनाले भारतीय सेनाका पूर्व प्रमुखहरूलाई निम्तो गरेर भारतका पूर्व प्रमुखहरूको लर्को लागेको छ नेपालमा। आज फागुन 5 गतेसम्ममा भारतीय सेनाका पूर्व प्रमुखहरू 4 जना काठमाडौँमा आइपुगेका छन्। पूर्व प्रमुख विश्वनाथ शर्मा, पूर्व प्रमुख जोगिन्दर जसवन्त सिंह, पूर्व प्रमुख दीपक कपूर र पूर्व प्रमुख दलवीर सिंह सुहाग। त्यसैगरी अर्का एकजना पूर्व प्रमुख मनोज मुकुन्द नरवाने भोलि शनिबार काठमाडौँमा आइपुग्ने जानकारी नेपाली सेनाको मुख्यालय सूत्रले गराएको छ। यसरी नेपाली सेनाको कार्यक्रममा भारतीय सेनाको आगमन यसअघि यति चर्चाको विषय भएको थिएन, तर यसपटक नेपाली सेनाले नै निम्तो पठाएर भारतीय सेनाका उच्च पदस्थ रिटायर्ड र बहालवाला गरिकन 12 जनालाई आतिथ्य सत्कारको निम्ति आमन्त्रण गरेको थियो। तर 12 जनाको उपस्थिति हुने सम्भावना देखिएको छैन। केही पूर्व प्रमुखहरू आइसकेको अवस्थाले सङ्केत गर्दछ कि नेपाली सेनाले भारतीय सेनासँग राम्रो सम्बन्ध बनाउन चाहेको छ। नेपाली सेनाले राम्रो सम्बन्ध बनाएर भारतीय सेनाबाट के के फाइदा लिन सक्छ भन्ने कुरा महत्त्वपूर्ण पक्ष हो। नेपाली सेनाले भारतीय सेनासँग सम्बन्ध राम्रो बनाउनु स्वाभाविक हुन्छ, किनभने सिमाना खुला छ। सिमाना खुला भएको कारणले गर्दाखेरि आवागमन दोहोरो तरिकाले यताका नागरिकहरू उता जाने, उताका नागरिकहरू यता आउने स्वाभाविक रूपमा हुन्छ। यो अवस्थामा राष्ट्रिय स्वाधीनताको मुद्दा निश्चित रूपमा जटिल बन्न जान्छ दुवै देशको निम्ति। तथापि हाम्रो देश भूभागमा सानो, जनसङ्ख्यामा सानो, आर्थिक विपन्नताको चपेटामा गुज्रिरहेको, गरिबीको चपेटामा गुज्रिरहेको र भारतकै मात्र 80-90% व्यापार कब्जा भइरहेको, भारतकै व्यापारसँग यहाँको व्यापारको तुलना गर्दाखेरि अरबौँ रुपियाँ खरबौँ रुपियाँ वार्षिक व्यापार घाटा बेहोर्नु परिरहेको अवस्थाबीच भारतीय सेनाकै कारणबाट, भारतीय सुरक्षा निकायहरूकै कारणबाट र भारतीय जनताका कारणबाट नेपाली सिमाना अतिक्रमण हुने पटक पटकको यो समस्याबाट नेपाललाई सुरक्षित कसरी बनाउने? यो राष्ट्रिय स्वाधीनताको निम्ति सबैभन्दा भरपर्दो सुरक्षा शक्ति भनेको नेपालको नेपाली सेना नै हो। नेपाली सेनाको निम्ति राष्ट्रिय सुरक्षाको सवालमा विशेष चासो हुनु जरुरी छ। नेपाली भूभाग कालापानीमा भारतीय सेनाको सैन्य क्याम्प रहेको दशकौं बितिसक्यो। त्यो राजाहरूको गल्तीबाट पनि भयो, नेपालका राजनीतिक दलका नेताहरूबाट पनि गल्ती भएको छ। न त राजाले कालापानीबाट भारतीय सैन्य क्याम्प हटाउन पहल गरे, न त नेपालका राजनीतिक दलका नेताहरूले त्यो आँट गरेका छन्। तर नेपाली सेनाले भारतीय सेनासँगै सुमधुर सम्बन्ध बनाएर यो विषयलाई निकै कूटनीतिक चातुर्यताका साथ प्रस्तुत गर्न सक्नु पर्दछ। त्यहाँ नेपाली स्वाभिमान गुमेको छ। नेपाली स्वाभिमान गुमेको ठाउँमा नेपाली सेनाले जतिसुकै आफ्नो पुरुषार्थ विदेशी भूमिहरूमा देखाउन सकेको भए पनि आफ्नै नेपाली भूमि सुरक्षा गर्न सकिएन भने त्यो बाह्य क्षेत्रमा, बाह्य मुलुकहरूमा देखाउने पुरुषार्थको कुनै अर्थ हुने छैन। नेपाली सेनाका निम्ति नेपालको भूभाग बचाउनु सबैभन्दा महत्त्वपूर्ण कार्य हुन्छ। राजनीतिक दलहरूको सरकार छ, सरकारको निर्देशन विपरीत नेपाली सेना खटनपटन गर्न पाउँदैन, त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रिय स्वाधीनताको मुद्दामा नेपाल सरकारले नखटाए पनि, उसले मार्गनिर्देश नगरे पनि नेपाली सेनाको परम कर्तव्य नै हो राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु। राष्ट्रिय स्वाधीनताको रक्षार्थ नेपाली सेनाले आफ्नो कूटनीतिक चातुर्यता प्रदर्शन गर्न जरुरी छ। त्यसको निम्ति भारतीय सेनासँग समकक्षी हैसियतबाट प्रस्तुत भएर नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति भारतीय सेनाको विशेष र महत्त्वपूर्ण सहयोग र सद्भाव आवश्यक छ भन्ने कुरा राख्न जरुरी हुन्छ। जबसम्म कुरा राखिँदैन तबसम्म छिमेकी देशको न त राजनीतिक शक्तिले बुझ्ने कुरा हुन्छ, न त सैन्य शक्तिले बुझ्ने कुरा हुन्छ, न त जनताले नै बुझ्ने कुरा हुन्छ, कसैले पनि बुझ्ने कुरा हुँदैन। नेपालका राजनीतिक दलका नेताहरूले भारतीय राजनीतिक दलका नेताहरूसँग नेपालको समस्या राख्लान् र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति भारतीय नेताहरूलाई तत्पर गराउलान् भनेर आश गर्नु व्यर्थ छ। नेपाली सेनाका उच्च पदस्थ पदाधिकारीहरूले यो कुरामा सचेत ढङ्गले काम गर्न जरुरी हुन्छ, किनभने नेपालका राजनीतिक दलका नेताहरू छिमेकी देशका राजनीतिक दलका नेताहरूको आशीर्वाद प्राप्त गरेर उनीहरू आफ्नो कुर्सी बचाउनुलाई मात्र बहादुरी ठान्दछन्। नेपालका राजनीतिक दलका नेताहरूलाई जनताले निर्वाचित गरेर सत्तामा पुर्याइदिए पनि उनीहरू छिमेकी देशका शासकहरूलाई रिझाएर उनीहरूको स्वार्थमा काम गरेर राष्ट्रिय स्वाधीनतालाई धरौटीमा राखेर भए पनि आफ्नो कुर्सी सुरक्षित गराउनु पर्ने अवधारणाबाट आज होइन परम्परागत रूपमै राजाबाट पनि त्यही कार्यशैली अपनाइएको थियो र अहिलेका राजनीतिक दलका नेताहरूबाट पनि त्यही कार्यशैली अपनाउने गरिएको छ। बीचमा अलिकति थोरै मात्र राजाहरूले खटर पटर अलिकति सम्बन्धलाई तलमाथि गर्ने अथवा छिमेकी देशको स्वार्थमा आफूलाई प्रयोग गर्न नचाहने अवस्था सृजना हुँदा बित्तिकै राजाहरू पनि त्यति बेला छिमेकी देशको व्यवहारबाट प्रताडित हुन पुगेका घटनाहरू हामी समक्ष तमाम छन्। चाहे राजा त्रिभुवनको कालमा हेरौँ, चाहे जङ्गबहादुर राणाको कालमा हेरौँ, चाहे महेन्द्रको कालमा हेरौँ, चाहे वीरेन्द्रको कालमा हेरौँ र अन्तिममा आएर राजा ज्ञानेन्द्रले पनि त्यही नियति भोगे। ती सबै नियतिबाट नेपालका राजनीतिक दलका नेताहरू सचेत छन्। त्यही सचेतताले उनीहरूलाई छिमेकी देशहरूको चाकडीमा लम्पसार गर्न बाध्य बनाइरहेको छ। नेताहरूलाई लम्पसार हुनबाट बचाउने शक्ति पनि नेपालको सुरक्षा शक्ति हो। सुरक्षा शक्तिमा पनि अब्बल दर्जाको जनताको भरपर्दो शक्ति नेपाली सेना हो। नेपाली सेनाले यो कुरामा विशेष गरेर ध्यान दिन जरुरी छ। हामी नेपालका राजनीतिक दलका नेताहरू कुन हदसम्म निकम्मा छन्, कति डरपोक छन्, कति कायर छन् र कति राष्ट्रिय स्वाधीनताको आवाज बोल्नै नसक्ने हैसियतका छन् भन्ने कुराको एउटा सानो दृष्टान्त भर्खरै मात्र भएको घटनाबाट पनि हामीले बुझ्न सक्छौँ। भारतका लागि नेपालमा राजदूत भएर आएका थिए विनय मोहन क्वात्रा। उनले लामो समय नेपालमा राजदूतको भूमिकामा समय बिताए। उनीसँग नेपालका राजनीतिक दलका नेताहरू, अझ खास गरेर प्रधानमन्त्रीको हैसियतमा बसेका नेपालका राजनीतिक दलका नेताहरू केपी ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई लगायतका यी पूर्व प्रधानमन्त्री लगायत बहालवाला प्रधानमन्त्री समेतले छिमेकी देश भारतको राजदूतको भूमिकामा रहेका विनय मोहन क्वात्रासँग एउटा राजदूतको हैसियतमा व्यवहार गरेर उनलाई राम्रोसँग चिनेका हुन्। खास गरेर भन्ने हो भने विनय मोहन क्वात्राको नजरमा यहाँका पूर्व प्रधानमन्त्रीहरू कति पानीमा छन्, कति हैसियतमा छन्, यिनीहरूलाई कतिसम्म आदर गर्नुपर्छ भन्ने राम्रोसम्म बुझेकै कारणले गर्दा अहिले उनै विनय मोहन क्वात्रा भारतमा विदेश सचिवको रूपमा कार्यरत रहिरहेका बेला उनी विदेश सचिवको हैसियतमा नेपाल भ्रमणमा आएका थिए। नेपाल भ्रमणमा भारतको विदेश सचिव आउँदा उनले कूटनीतिक गतिविधि मात्र गरेर जानुपर्ने हो र कूटनीतिक क्रियाकलाप पनि विशेष दायरा सीमाभित्र रहनुपर्ने हो। त्यो सीमाभन्दा बाहिर नागेर राजनीतिक गतिविधि गरेर गएका छन् उनी। भारतको एउटा कर्मचारीले यहाँ आएर राजनीतिमा समेत प्रभावित पार्ने गरी यहाँका पूर्व प्रधानमन्त्रीहरू र बहालवाला प्रधानमन्त्रीहरूलाई के के डिक्टेट गरेर गए, के के निर्देश गरेर गए, त्यसको तरङ्ग कस्तो आइरहेको छ हामी विश्लेषण गर्न सक्छौँ। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपालबाट फर्केर गइसकेपछि यहाँको राजनीतिमा कस्तो खालको तरङ्ग सृजना भएको छ त्यसैबाट हामी आकलन गर्न सक्छौँ यहाँका राजनीतिक दलका नेताहरूको हैसियत के रहेछ, यिनीहरूले के बुझेका छन् आफ्नो हैसियत। यिनीहरूले जनताबाट हामी निर्वाचित हौँ, हामीलाई त नेपाली जनताले निर्वाचित गरेका हुन्, हामी राष्ट्रिय स्वाधीनता प्राप्त छिमेकी देश भारत र चीन भन्दा कुनै मानेमा पनि सार्वभौम सम्पन्नताको सवालमा हामी कम छैनौँ, हामी पनि सार्वभौम सम्पन्न मुलुक हौँ। त्यसकारण हाम्रा छिमेकी देशहरूसँगको हाम्रो हैसियत समान हो। समान हैसियतका हामी एउटा विदेश सचिवको हैसियतको कर्मचारी आउँदा हामी दब्नु हुँदैन, हामीले आफ्नो कुरा स्पष्ट साथ राख्नुपर्छ भनेर यदि आफूलाई बुझ्न सकेको भए भारतीय पक्षबाट भइरहेको सीमा अतिक्रमणको सवालमा प्रष्ट रूपमा कुरा राख्दथे, तर कतै पनि कुनै पनि कुरा राखेको जानकारी सार्वजनिक हुन सकेन। यो दब्बु मानसिकताबाट, यो लम्पसार प्रवृत्तिबाट नेपालका राजनीतिक दलका नेताहरूलाई माथि उठाउन सक्ने यदि शक्ति कोही छ भने नेपाली सेना हो। नेपाली सेनाले गर्विलो इतिहास बनाएको छ। विश्व रङ्गमञ्चमै नेपाली सेनाको बहादुरको इतिहास छ। जुन देशमा नेपाली सेना प्रवेश गरेको छ त्यो देशमा द्वन्द्व समाधान गर्न आफ्नो योगदान पुर्याएको छ। त्यसकारण नेपाली सेनाले आफ्नो 260औं सैनिक दिवसको आफ्नो स्थापना दिवसको उपलक्ष्यलाई मध्यनजर गरेर नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा महत्त्वपूर्ण योगदान पुर्याउने गरी भारतीय सेनाका मित्रहरूसँग, आफ्ना समकक्षीहरूसँग त्यही रूपमा संवाद गरेर अतिक्रमण गरिएका भूभागहरू नेपालले फिर्ता पाउनुपर्छ भन्ने सवालमा संवाद चलाउन जरुरी छ। हामी अपेक्षा गरौँ नेपाली सेनाबाट त्यो बहादुरी, त्यो कूटनीतिक चातुर्यता प्रदर्शन हुनेछ। नेपाली सेनाको 260औं स्थापना दिवसको उपलक्ष्यमा नेपाली सेनाका सबै उच्च पदाधिकारीहरू र मातहतका सबैलाई बधाई समेत दिँदै आजलाई यति मात्र। हस्, धन्यवाद, नमस्कार।